खोज्यो।
अहिले त कति बजिसक्यो भने नि 7 बज्न आँट्यो। नगर न, पर भाउजू माथि उ गरेर लिप्दैछ।
यहाँ आउन, यहाँ
ऊ माथि जाऊ, भाउजूको छेउमा जाऊ, जा म खिचिदिन्छु, जा भाउजूको छेउमा जा।
हेलो, गुड मर्निङ एभ्रिवान, स्वागत छ समिता युट्युब च्यानलमा। म चाहिँ यहाँनिर लिपिरहेको छु चौका। अनि आजको भ्लग चाहिँ अघिदेखि नै यहाँ यताउति गर्दैछु, तर भिडियो चाहिँ अहिले भर्खर खिच्दैछु, त्यसलाई सरले दिनुभयो फोन। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला। स्याङ चाहिँ मेरो छेउमा आएर अङ्गलमा आएर बसेको छ। स्याङले के ल्याइदिनु भन्नु र?
मलाई दियो भने त नदिने अरे, भाउजूलाई नै दिने।
अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ 7 बजिरहेको छ, अघि नै 5 साढेतिर उठेको म चाहिँ जुठाहरू धुँदा कसिङ्गा लाउँदा यताउति सफा गर्दा रुमहरू 7 बजेछ, हेर्दै गर्नु होला।
मेरो तर्फबाट पनि गुड मर्निङ सबैजनालाई, स्वागत छ है समिता राई युट्युब च्यानलमा। आज के भिडियो के बनाउने तिम्रो? आज के खाने?
करी।
अण्डा करी।
सानो त्यो मलाई गरी माग्नु, माथि झारी माग्नु।
अण्डा करी खाने हो आज, अण्डा करी, आलु र अण्डा करी। यो हक चलाउने सुरा नलाइदिएको खै, छिटो हक न, सुरा लगाइदिने अरे। टोइलेट गएको रहेछ दिपालाई, लु जाउँ टोइलेट जाउँ जाउँ भने उसको पर्ने भरे त बस्यो अरे, बस्यो लु भयो भनेर त्यतिकै उठेर आएछ। टोइलेट जाने रहर मात्रै, आची चाहिँ गर्ने छैन नि। अर्को चाहिँ यहाँ ए के यहाँ गर्दैछ यहाँ भात खाएर नि, खाजा खाएर अँ नि अँ नि अँ। यता ऊ सानो दिमा चाहिँ पर सुँगुर चारो उसिन्नु लाग्यो, सुँगुर चारो खै दिपासँग बाँच्दै के गर्दा यहाँ सुँगुर चारो बसाउनु भएछ, तर बसाउनु चाहिँ दिपालाई के भन्नुभएको? झन्झनै
पञ्च पेना अनि ने पञ्च सुल अनि ने
झन्झनै कुट्दै हुनुहुन्थ्यो त दिपालाई त, हो हो भन्दै पुरै छाती बोलाउँदै हुनु। अनि यहाँ सिस्नु बसाएको छ यो चाहिँ सुँगुरलाई। आमामामामा एकै तालमा बसाएको, पल्टामा अप्ठ्यारो छि त अनि सिना सिना पल्टा मु त त्यहाँ नै यता एकै तालमा लगाइदिएको कि
अब गाबा कादालाई म सबै मेमा भमा छिकमा घाँसमा क्यामा पञ्चाको त्यो दबा।
ए नगरे।
के भन्नु?
पर चाहिँ यहाँ दिपाले डोको बुन्दै हुनुहुँदो रहेछ, त्यो सोरो देखाइहाल्नु पऱ्यो। डोको चाहिँ
डोको ते मान्छे पु आम डोको टोले ते गले साँच्ची।
तोले त्यहीँ त्यो त बोक्नु जान्दैन अनि घचेरिहाल्छ।
यहाँ
अँ मेचिन त
डोको पनि मुतुइमा तोलिने को
मेचिन त घाँस मेम तोले तेन त
यो चाहिँ मैले तोले डोकोमा चाहिँ
नौलाई कुरा सुनिन्छ।
यत्रो मजाको तुइ डोको म कति भन्दा खानु त
नकाला मजाको पि नकमी हो दिपम नक पिरक नकमी हो डोको
घचेरी पठाउँछ तपाईँको डोकोले त राम्रोसँग बुन्नु है भन्दै हुनुहुन्छ। खै म त डोको हात हुन्छ र घचेर्छ भन्छु को म चाहिँ दिपालाई। ए दिमालाई, ए दिपाको के तपाईँको डोकोले त घचेर्छ है राम्रोसँग बुन है भन्छ र नि दिमाले। अनि डोको हात हुन्छ र घच
अनि उसको चाकु हुन्छ, यसले घचाउँदैन, यो दिपालाई हो नि, यो मलाई हो।
मेरो यो नि नयाँ म दाउरा हिँड्दा बोक्नु
दाउरा घाँस बोक्ने त गरौँ हुन्छ र अन्त त बाक्लो चोयाको नि ठिक खोप्ने त राम्रो चाहिँ फेरि सानो चोयाको हुन्छ, राम्रो चाहिँ यस्तो राम्रो चाहिँ सानो चोयाको हुन्छ, पातलो चोयाको।
बरु नसेमा त यो बनाएको नसेम त भाइजीको डोको नसेम मेरो फाटेको छैन यी आनन्दै छ मेरो दिपाको फाटी गएको यो मेरो
बाक्लो चोयाको चाहिँ अलिक छिटो अलिक खप्छ। चाहिँ चोयाको डोको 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 डोको।
या
लु आगो पनि फुक्नु नि छिटो दिमा, ऊ बलेको आगो चाहिँ मरिगयो छ अनि कसरी पाक्छ चारो।
अब दिमाले कि बिहानभरि चारो कतिसम्म पकाउनुहुन्छ होइन है?
पाकिहाल्छ नि।
लुगा पनि धुनु पर्ने भन्दै हुन्छ, त्यही भएर छिटो छिटो गर्नुपर्ने।
मैले यहाँनिर घाँस काट्ने अब।
स्याङ यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु भन्छु, यहाँ आउनु न। गरेको ऊ त जान्न तेरो ऊ लुगा मुख छोपेको लुगा उसले झार्न, तिम्रो यो हो यसो झार्न। पापा।
ल यहाँ अण्डा र आलु चाहिँ रेडी बनाइसक्यो एकछिन पकाउनको लागि है। यहाँ यो आलु हाम्रो यसपालि आलु छैन खासै हाम्रो, यो उसिन्ने अनि यो पनि उसिन्ने अनि यसको करी बनाउने हो समिताकोमा। समिता खिच्दै गर्नु न, म पर एकछिन भनेर पर भित्र गर्छु उसको चाहिँ।
आइज यता, खोइ कच्चेले नचलाइ। के ए त्यो
काजु खाए।
के हो त्यो के हुँदैन उमा चोखोमा उ गर्ने भनेको के सेलाउने, जहाँ पनि जहाँ भन्दै हुन्छ। धारातिर म कता हो त्यो खोलातिर होला हौ।
धारा उद्धार त
अब हामी एकछिन परतिर डुल्नु जान्छौँ पहिला, अनि आएर भनौँ कि उसिनी राख्ने।
खै जाउँ होला।
तँ चाहिँ कहाँ जाम? यो पनि जाम भन्दैछ है, हामीले जाम भनेको सुनेर
हामी त
दाजु भाउजूले छोड्छ भनेर
सिमसा खोज्नु जाने के खोला लोरी।
ऊ पनि जाने अरे,
तैँले त बोक्नु सकेन त, भन्दा सिमसा पो बोक्नु कि।
जाने अरे। समिताले आलु धुँदैछ। यो चाहिँ हामीले गाउँबाट खोजेर ल्याएको टमाटर, आधी पाकेको आधी नपाकेको रहेछ। राख्दा राख्दै पाक्छ यो। अब
आज चाहिँ मलाई अर्कै फिल भयो।
किन नगर न सायाङ, आचितिर आधी यो धोएको टमाटर।
म एउटा कुरा हुन्छ एकछिनमा क्या, भ्लगमा भन्नु हुँदैन फेरि गाली आउँछ डर।
किन आलु अब उसिन्ने हो, अनि यसपछि करी बनाउने हो यसलाई छट्ट पारामा होइन। यसलाई उसिन्ने हो। अब सायाङ पनि यहाँ बस्दैछ, हेर्दैछ बसेर।
कुखुरा कहाँ छोप्नु भयो?
ल अब हामी अन्डा पनि यहाँ उसिन्छौँ, बसिसकेका छौँ। एउटा एउटाहरूलाई फुट्छ गटङटङ हाल्दाखेरि आलु जस्तो हाल्दा पनि। ल अन्डा पनि आलुसँगै उसिन्ने हो अनि छोपिदिने हो। सोयाबिनहरू अथवा किन बोक्छु, सायाङ हेर नि त्यहाँ हेर्छ। ल अब पाक्छ है केटा, पाकेर खाने है।
अँ ल, हामी आउँदै चाहिँ रुँदै थियो अघि, परतिर गएको थियौँ नि त हामी अहिले रुँदै थियो, को रुने भनेर चुपचाप बस्छ।
रुइरहेको रहेछ, के भनेर झगडा गर्दै थियो क्या यो लारे पल्टेर अरूसँग त।
उनीहरूले पल्ट्यो भने त म त ठ्याम्काउँछु।
ल अब समिता मसला पिस्छिन् छ्याट्ट पारामा। अदुवा।
त्यहाँ मैसँग आइहाल्छ के। स्याङ यता भए यता भए चकचक नगरी लसुन के लाउन आऊ।
ल यो चाहिँ मसला पिसिसक्यो है। प्याज पनि एक खेलाउँदैछ समिताले। अब होइन यो टमाटर अलिअलि हाल्ने हो रातो रातो। ल यहाँ उम्लिँदैछ है आलु र ऊ चाहिँ अन्डा चाहिँ यहाँनिर। ला के पर्को नि, अन्डा पर्को क्या, टङ पो गर त। यो अँ रहेछ, ऊ अन्डै रहेछ। टङ गरेर उगाल्नु खोजेको चाहिँ कति छिटो फुटिगएको। एक्स्ट्रा हाल्नु त हालेको छु मैले। नाम्नु हाङ राई के खाइ। ए तेरो भाइ यहाँ कस्तो मजाले खेल्दैछ। भाइ बसिरहेको छ हेर त्यहाँ। ला ए म त के औ तर्से हौ के गरे, म त अन्डा पो कस्तो ठुलो पर्केछ भनेर।
कुखुरा यो मम्मी कुखुरा
यता हेर नाम्नु हाङ, ओ नाम्नु हाङ, नाम्नु हाङ हजुर भन्न यहीँ गर्न। यो आएको हेर मेरो अगाडि ट्याक्क। हो यसरी दाजुभाइ मिलेर बस्ने है त्यहाँ, भाइसँग हो त्यहाँ बस्ने मिलेर। अँ हो हो त्यहाँ। ओह ओह एकचोटि कतिको पाएको अन्डा पर्किसकेको थियो, टुङ टुङ दुइटा पर्क्यो जस्तो लाग्दैछ मलाई।
खै त नानी
एउटा मात्रै रहेछ नि। छोप्दो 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 पाएको छैन। ल हामीले चाहिँ अन्डा आलु उसिनिसक्यौँ, उसिनिसकेर उचालिसक्यौँ। पोल्छ है, चिम्टा छ त त्यहाँ उयो पोल्छ क्या हात, फेरि पिल्चाउँछ। पाकिसक्यो।
लो आउँदैन त लो।
हालिदिउँ अण्डा। यस दुईवटा पड्केछ नि। आमा ल
आलु
आलु कन त, आलु चाहिँ हुँदै गरेको एकछिन। ल आलु तरकारी पाक्यो। यस नामनाङले तन्केको तन्के चाहिँ खेलेछ। ल निकालिसक्यो अण्डा र आलु। अब दाल, ए चाहिँ दाल अरे भात बसाउने,
हेर्नु त, एकछिन मै कुर्छु, सक्छ गरेको छ भने। लिएर आउँदैछ है।
चामल धुने हो।
के हो नाम?
त्यो फेरि अप्ठ्यारो गरेको छैन तिमीलाई? पुरै तलसम्म झरेको छ त्यो।
अप्ठ्यारो त हुन्छ नि, अब के गर्नु र।
ल
के भयो?
के हो के हो भन्दै आउँछ त केटो त,
नसुङ्गाउ आलु लालु तातो रहेछ। ल नाम पो तान्दैछ। गएर रुलाउँदा माथिल्लोपट्टि पो रहेछ।
बसिरहेको थियो, उभिरहेको थियो।
पाकेन रहेछ झन्झनै आलु पनि।
हो कि?
Bye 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 bye
ल जानी जानी हेर नि त्यहाँ घम्ताको छ यो जिस्काउनुलाई।
दादा दादा दादा।
बाई अरे।
अझै फोहोरमा जानु हुँदैन।
ल आलु चाहिँ केलाइसक्यौँ दुईजनाले, मैले नि केलाएँ अलिअलि होइन।
ल
यता नामनाङले भाउजूको कपाल तानेको तानेको थियो। अब अन्डा केलाउनु बाँकी चेप्टा पारेमा।
नाम त भर्खर मन परेछ त।
ल आलु खा, लु हाम्मा घर ल।
खान्छ।
खानु जन्मेको त हो नि होइन, खानु त कहिले सिकाउनु पर्छ र। पानी हाल्नुपर्छ, पानी हाल्नुपर्छ।
पानी हाल्नु।
चिसो होस् न ल। ल दिदी गयो भने भनेको कुरो पो त
ल
बिग्रेको थियो। ल एउटा खेर गइगयो।
बिहान
मैले एक्स्ट्रा चाहिँ लाउनु लगाएको छु दुईवटा कि कतिवटा
भात डढो क्या हो?
छैन, भर्खर भर्खर बसाएर के डर्नु डरै छैन।
एकदम डढेछ। हेर्दैछ नाम चाहिँ।
के गर्दैछ दाजु भाउजू भन्दैछ नि, खाइहाल्यो त्यसले आलु दिएको हातमा छैन त्यतातिर, खाइहाल्यो क्या।
ल हेर्नु त छ।
ल तानी तानी हेर्दैछ।
न लिनुहोस् नानी।
ए झर खाइहालेछ नि। ल आमा, ल आमा ग।
ए ऊ ए
ल अब एउटा बाँकी छ। नामनाङले आलु खाँदैछ नि। एक टुक्रा खाइहाल्यो कि कता फाल्यो केटोले? खाइहालेकै हो।
टिपेर खा होला। ल रमाउनु।
ल ल ल ल हाँस्दै बस। ए नि पाके दर्शकहरू, भात पाक्यो। यसलाई चाहिँ अथ भात पाक्यो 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 पाक्यो, अथ अथ पोल्यो झन्डै।
मलाई गिरिन हाल्दैछ गरेको। यहाँ खानु त म पै।
चोखायो साकार हाल्यो मैले केटाले। कसम केटाले टिप्दै खाँदैछ त। भोकाएकै थिएछ कि भोका।
मलाई हेर्छ हेर्नु न,
अघि भात त खुवाएको त यसलाई त, यसलाई पनि यो खाँदैछ।
मलाई पो हेर्छ।
आलु मन परेछ यसलाई पनि, त्यसको दाइ जस्तै।
उसको आमालाई पनि मनपर्छ नि त आलु।
टिप्दो रहेछ है, झरेको त टिप्दो रहेछ, तर झरेको त टिप्दो रहेछ, झऱ्यो भने त टिप्दो पो रहेछ।
म हाँस्छु नि हाँस्छ, कराउनु पर्छ फेरि चुपचाप बस्छ, फेरि हाँस्नु पर्छ हाँस्छ।
यो चाहिँ आलु त्यसले कप्पा कप्पा खायो त नि।
यत्तिको नानी चाहिँ सन्तोको भयो भने नि सबै भइन्छ।
सब काम गर्नु भ्याइन्छ नि छिटो भयो भने त,
तर आमासँग, तर कहिले पनि आमासँग बच्चा एक ठाउँमा राख्यो भने कहिले पनि हुँदैन, रुकु रुकु गर्छ क्या, त्यो डङ्गाउँछ बच्चाले आमा।
अरू सबै बोकेर जान्छ उनीहरूले। ल हामी अन्डा फ्राई गर्ने हो, अन्डा फ्राई।
ए ऊ my God,
के उचाल्ने? ए
यस्तो आइडिया लगाएको, आइडिया समिताको आइडिया कस्तो मिठो छ।
चलाउने पनि निकालै पर्ने हो। अंडा फ्राई करके खाएंगे हम।
करके नजाने बोल्ला माया हृदय खोलेर सँग बोलेर हृदय खोलेर के हुन्छ र।
नाच्न त पनि खिचेको बेला चाहिँ नाच्दैन, अरू बेला नाच्छ। टाल्दै थियो आमामा।
कस्तो कालो खाएको नि।
नुन हालिदियो। दिनमा चाहिँ के रोटी खाने कि के खाने? के अन्डा र रोटी दिउँ हो?
रोटी खानु
ल फुटो फुटो
उठो कि त आँखा खान्छ।
उता ल ल टमाटर र प्याज पनि काट्दैछ समिताले। उता पर म अन्डा फ्राई गर्दैछु। के भयो? अन्डा बिस्तारै फ्राई गर्दैछु क्या म यहाँ।
दिन्न पो मामा त नआयो। अँ जानुभयो भने त डुल दिन्न म त अब त।
डारोले निकाल्नुपर्छ क्या हो।
काँक्रा खोइ काँक्रा दिएन मलाई पनि मामा। अब ठाउँ डढेर
तिमीले घुमाएर अघि त्यतिकै राखेको, मलाई पो लाउँदै रहेछ मान्छेले।
अब ठाउँ
म कराई उचालेको छुइनँ। दामी दामी दामी। प्याज अलिक डढोस् है, डढेको छैन।
हात किचिन्छ है भाइको। ए आहा
दामी बास्ना आयो त प्याजको र उको मेथीको त। पिसेको मसला हाल्ने। ल ल
तेल बजेर गएर आएको नि।
होइन हौ, अनि छिटो आइपुग्नुहुन्छ।
हो हो, अनि हामी तपाईँको जस्तो हो र लुसु लुसु, हामी त पिटी
नजाने र।
अँ ल उनीहरूको हातमा त आउँछ उल्टी। झर हो यो टोपी झर, दुध दिनु दिमा त भोक लाग्यो।
दुध खुवाएन त अनि यहाँनिर भात खुवाउनु पर्छ त्यसलाई फेरि।
सुताउनु हुँदैन फेरि नि भाइ।
दिमाले सोध्नु पर्छ के खानु। दिमा के खाने? ले वा दिदीले रोटी खानुहुन्छ। अन्डा फ्राई गरेको त्यो फेरि करी छ उको। यो चिनुले ऊ खानुहुन्छ, रोटी खानुहुन्छ। खोइ
यो चाहनु सेलो वा धिन कन्चन ध्यानमा मानु।
यो खानु हुने होइन, उसिनेको के, उसिनेर फ्राई गरेको हो, करी बनाउनु आँटेको, डमाएको होइन,
ए
बोइल गरेको के
सेपा बेलकी सर उठ्यो यो छ
दिदी स्कुल जाँदैछौ?
हो।
जानु।
लौ लौ लौ, भाउजूको टोपी लाएर यसले चाहिँ आइज यता,
ल जानु,
भाउजूमा जान्छ अरे। आमामामा ह्याट लगाएर क्याटो,
उता जान, ओर्दै जानु हो। सरी दुवन नसने।
कति राम्रो देखेको अमनी, कति राम्रो।
आ लड्छस् है।
उता दादाले देखाउ न दादा,
दादा
आमा आमा भाउजूको टोपी लगाएको हो।
हजुर मन परेछ।
गरिदिनुहुन्छ होला बडा बिचरा दिपा नै दिपाको
दिपक सबै सामान लाथाङ पिताङ पार्दैन रहेछ तिमीले, अनि थुन परेन त, सामान कहाँ छ के पुरा खताल पत्ताल गरेर हेर्नु हुँदो रहेछ।
चाबी त लाउनै पाउनु।
यहाँ चाहिँ टमाटर र मसला अलिक पाक्दैछ, त्यसपछि आलु हालेर फ्राई गर्ने हो।
अब कति छ दिमा? कताको दिमा? गाउँमा। लालु भन्छ र सँगै आलुलाई। हाम्रो बाउ त यसो पो गर्नुहुन्छ त, पकाउनु बाउको स्टाइल पकाउँछु जहिले मसला लगाउनुहुन्छ।
ल करी बनाउनुलाई पुरै ढुटाउँदैछौँ है हामी, अलिक करी बनाऊ गिलो गिलो हुनु पऱ्यो नि त, अलिक पिठो पिठो।
होइन, म सोच्दै थिएँ एउटा कुरा, कतिले खिच्नु भएछ।
खिचेन, यसो यसो गरेको त आएन हो, टाउको ठोक।
यसो गर्थेँ, यसो के सोच्दै थिएँ त्यो धेरै सोच भने त गिजिङ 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 टाउकोमा हुने रहेछ, पागल जस्तै हुने रहेछ।
मलाई चाहिँ भन्छौ त अनि के साह्रो टोलाएको भनेर, त्यस्तै हुन्छ कि सोचेपछि कतिवटा कुरा सोच्दा।
तर म हरेक कुरामै नि मान्छेलाई कहिले पनि भन्दिनँ हौ, मनमै राखिरहेको हुन्छु, सोच्छु।
पानी हाल्यौँ है हामी दर्शकबिनहरू, अब चाहिँ करीको लागि सरर।
उम्लियो अथा त हाल्नु न त
ए ए ऊ थियो त अनि उम्लोस् न बरु, अब अन्डा हालिहाल्ने नि
होइन क्या,
हुन्छ कि अलि अलि अलिक बाक्लो हुन्छ, खासै बाक्लो पनि मिठो हुँदैन रहेछ नि,
अलिक हाल्नु पुग्छ होला अब।
डाइरेक्टली किचकिच गर न
ल अमनी, म चाहिँ डुल्नु गइसकेँ भनेर।
हुन्छ।
हजुर हजुर हुन्छ, एकछिनमा खरो हुन्छ। अब त्यसपछि
ल अब यो अन्डा हाल्ने हो त्यहाँ, खाना खुवाइहाल्नु त्यसलाई अगाडि नै, खालि अगाडि खुवाउनु पर्ने, नाम नहाल्ने जहिले सँगै हुन्छ, कमेन्ट पनि आएको आएकै हुन्छ।
अनि तेरो गाली आएको आएकै अनि एकैचोटि दिनु भनेर।
ल हो त्यति नै खाँदैन धेरै। ल अन्डा पनि हालिदिउँ न, धेरै त खाँदैन, ए फुटेको हालिदिउँ न, झोलमा लाउनु मिल्दैन यो। ए बिस्तारो आमाले कोटाउँदै दिन्छ। दाल हालिदियो, उम्लिसक्यो हाम्रो दाल चाहिँ, अब हामी अन्डा हाल्छौँ।
बुर्कोमा ए म त बुर्को ल्याइसकेँ।
ल तातो छ ल, सेलाउँदै गरौँ। ल यसले माम खाँदैछ,
फेल्छ फेल्छ त नि,
अलि अलि खाने। अनि सुत्ने ल, निन्द्रा लाग्यो?
मिठो भएछ।
बर्कोमा हेर्दैछस्? ल नि नि हाल्देऊ गुटुङ टुङ लाएर
सानो चाचा हुन्छ,
दिने त्यसलाई पनि चा।
एकछिनमा सँगै सुतिहाल्छ यो त बच्चा त। म ठुलो दिमागको भने अलिकति दिमाग सानो त कसको कसरी
थाहा छैन खायो भनेर पनि थाहा छैन, चाखे पनि
के खायो?
दिउँसो मैले भात खाएँ, अनि त्यतिखेर नि हामीले चाहिँ तेरो भात खाएर नभने।
ल पिठो हालिदियो थोरै, ढिँडोको बानो पिठो। यो टढिन्छ भित्र यार आलु। ए यस्तो गर्नुपर्छ करी त, अन्डा करी है दर्शकबिनहरू, अन्डा करी।
हेर्नु के रहेछ यो र योमा कति फरक छ।
त्यो नयाँ नयाँ अलि अलि उम्लोस् न कि, अलि उम्लोस् न, अन्डाको भएको छैन।
पाएको होला हौ।
अन्डाको फ्लेभर त आउनु पऱ्यो नि त नि।
यो पनि दिउँ, अलिअलि दिनु।
थोरै थोरै दिनु, त्यो अर्किन्छ फेरि।
हजुर
त्यो त नदिँदा नि हुन्छ खासमा त बच्चाहरूलाई त।
म ऊ ढिँडो पकाउँदैछु एकछिन।
त्यो चाहिँ मात्रै दिनु, थोरै मात्रै दिनु, त्यो भित्रको त अर्किन्छ फेरि। भातसँग मुछेर दिनु न बरु, भात सँगसँगै हो त्यसरी, अनि अर्किँदैन उसलाई ऊ हुन्छ क्याल्सियम।
हो हुन्छ। आए आयो
के भने यहाँ त पक्र त, के भनेको? हाँ आयो आयो भन्छ त, को आयो?
आयो भन्दैछ के भएको?
म आउँ भनेको हो, आउँछु आउँछु भनेको होला। आयो आयो अरे। ए
स्याउ पाकेपछि हुन्छ।
ल अब दिमा ढिँडो पस्काइदिन्छौँ हामी। दिमा ढिँडो खानुहुने रे। हिजो बेलुका चाहिँ रोटी खानुभएको, अहिले चाहिँ ढिँडै खानुहुने रे। नभए अन्डा र रोटी खानु भनेको मैले चाहिँ आलु छ र ढिँडै खान्छु भन्नुहुन्छ, ढिँडै दिनु पऱ्यो अब।
हिजो हेर्नु किन किल्छ पनि।
हिजो लडेछ नि केटो।
अब एकछिनमा नुहाइदिनु।
ल अन्डा करी यहाँ रेडी।
भूत आयो त्यही बस्दै गर्न, एकछिनमा भूत आउँछ।
पिठो पनि सकेछ अब, त्यति हालिदेऊ न।
कति हाल्नु?
अब पनि हाल्नु नि, आवा हाल्नु।
थोरै थोरै पानी खाने खाने।
हजुर आयो, आवाज
तिर्खा पनि लागेछ केटोलाई।
बिहान बिहान पनि खाएको नि के भएन बिहान।
को आयो? के आएछ? हजुर खुट्टा डुल्नु जानु हुँदैन,
नि नखाने।
खाँदैन हामीले सुताउनु सुताउनुको लु।
हात धुनु तपाईँको, अनि सुताइदिनु पोक्रोमा, अनि खानुपर्छ सबैले फेरि। ल दिमाको ढिँडो पाक्छ अब, हेर्दै गर्नु होला है। ठुलो दिमाको ढिँडो।
अब आउनु ठुलो मलाई।
ल सबैजना आउनु है हात धोएर, ठुलो दिमा पनि ढिँडो पाक्यो है, हात धुँदै आउँ है सबैजना। अब पसिनै पसिना भयो समिता। ल अब चाहिँ माम खाने हो। सायाङ अगाडि आएर त्यहाँ पर्खिरहेछ भात।
हो तिमीलाई फस्दिनु कि अरूलाई?
मलाई भन्न, मलाई भन्नु, मलाई दिनु भाउजू भन् पहिला।
हजुर ल
हौ हेलो हावा गर। अब उ त्यहाँ छेउमा छ भाइको बर्कोमा, हो त्यो भाइको बर्कोमा देऊ न।
यहाँ छ भाइ, यहाँ तिम्रो। हौ
ऊ पर धुँदै हुनुहुन्छ दिपा दिमाले नि, मुख धुँदै हुनुहुन्छ च्याक्क भात खानुलाई।
टाढो टाढो छ।
दाल त्यहीँ बर्कोमा छ त, ऊ दालमै त्यहीँ बर्कोमा हालेको दाल,
यो स्याङ त खाँतिर पठाउनु पर्छ ल हौ, बनाउनु।
बेलुकाको दाल छ?
कति साह्रो दालो खाँदैछ होइन?
छैन छैन रहेछ।
अघि नै खाएर।
अनि दाल त्यहीँ छ त, ऊ हालेको भाउजूले।
ए दाल, यी दाल
हो त्यो दियो भने दाल
झोल देऊ न,
दिएको छ।
दालमा हुँदा झोल।
दाल अनि दाल कसरी दिने?
दिमालाई चाहिँ त्यो झोल झोल दियो है बाहिर बाहिरको अलि मात्रै, त्यो बिटको थोरै मात्रै, अनि अन्डा खानुहुन्छ। ढिँडोले त थोरै भए पुगिहाल्छ।
यो चाहिँ दिमाको ढिँडो है, यो चाहिँ दिमाको ढिँडो, दिमाको यो चाहिँ ढिँडो।
खाऊ है साङ ड्याम ड्याम।
त्यो मम्मी आउँछ सबिन सबै अण्डा पनि खा। ए गङ्गा अण्डा हो, सबै किचिहाल्नुहोस् त्यो। पानी खा।
जेठी खोइ त्यो अचारको खुवाउने बनाउनु पर्ने छ।
आज कस्तो भयो के भयो, अन्डा खासै फ्राई भएन छ नि, अस्ति यस्तो रातो भएन छ।
यो छ, यो छ, यो छ, यो छ,
ल दिपा र दिमालाई, ल दिमा तपाईँको कुन भाग छानेर लानु, कुन चाहिँ चिनेर लानु? ल
कुन गरौँ त?
लु तपाईँको कुन चाहिँ हो लानु दिपा? ए चिन्नु हुँदो रहेछ त मेरो भाइ भनेर। यो दिपालाई लगिदिनु हो। साङ छिटो खाए ल ल अरे छिटो।
नङ सुतेनको
माथिल्लो घरको
माथिल्लो घरको हो।
नान्टु यहाँ चाहिँ यहाँ मुस
आशा लो भान गाइली।
आशा।
ए मुङ्गेम छाल खात गर्ने।
ए कन भगत सासु के यो सुका भगत
खोर्सानी होइन, खोर्सानी अरे ऊ खोइ के दिनु नि यसलाई?
यहाँ थियो त।
ऊ पर छ, म ल्याइदिन्छु खोर्सानी यसलाई, यो भए ठिक हुन्छ। ने त ल खोर्सानी।
अनि छोप्नु अनि छोपेको
खै म हालिदिन्छु यहाँ तेरो बड्कोमा। लु अँ खायो फेरि खोर्सानी चाहिँ खाएन भने कुटै खान्छ फेरि।
झापाले आपत खान्छ सानो। पुन्नी।
टोक्यो कि क्या गर्दैछ त, टोक्यो कि क्या?
अब त्यस्तो त हुन्छ त।
पानी भन्दैछ।
ए दाल, आम्मामामा कति धेरै दाल। ला। यो अन्डा खानुपर्छ नि, पिरो हुँदैन क्या।
खाइसक्नु भएछ।
अण्डा खा फर्स्ट, अनि मामासँग खाएको। ए अण्डा।
आब्लीको जुत्ता मुङ्गेलो मुङ्गे चाहिँ।
अण्डा।
वस्तुतिर होला नि कोही घाँसतिर।
हँ?
के भन्छ?
के छ सुत्छ सको?
त्यो त बिचमा। निदाउँदैछ उपर दिपी आइछ।
आमामामा कसम पिलिक्कै त पर्दिने भन्दा।
आएको छ।
पिलिक्कै त पर्दिने।
खेल्नु आएको छ प्रदीप।
साथी भनेपछि त यो पनि हुरुक्कै।
भात खाने छिटो खेल।
खुब साथी बनाउने रहेछ यसले पनि, पछि चाहिँ खुवाउनै पर्ने क्या यसलाई त।
सुनिल न।
आफै त खेल्दै त्यो फकले गर्दा।
ए निलिसको पो।
भाउजू याकुसा इम्मलिगीको।
अँ।
म पावर टु मे
अँ।
डुल्नु जानु हुँदैन।
भाउजू केमा ऐमा लुगेको त।
यो चाहिँ के भएको रातो?
आँ गरे खुवाउ न छिटो, आँ गरे गरेछ उसले।
देख्दै छैन अब।
भात खाइहालेर सुतौँ है।
चप्ची के भन्छ?
के छ त चम्ची हो?
चम्ची।
किन भन्नु सिकेछ।
किन किन भन्छ, अस्ति भरे भनेको यसले यसो यसो गर्न भन्यो भने किन किन भन्छ।
खै।
खै खै
निन्द्रा लाग्यो।
घाममा राखेको निन्द्रा लाग्यो यसलाई। हिजोको चिसो सर्दी फाल्नु परेन।
के पिउँछु?
आमा म तिम्रो त्यत्रो खोर्सानी खाएको
अनि पेट पोल्छ कि
हाई सिधा सिधा।
होला।
अघि नै ल्याउनु पर्छ नि त।
अहिले तिखा
अहिले घाँटी ऊ भयो कुन्क्यो होला के।
दाल ठुलो दियो मलाई दाल
पुगिसक्यो दिमाले त, त्यही धेरै भइसक्यो।
पुगेकोमा त
भात पनि माग्नु दाल पिउँछस् को पिउँछ दिपालाई दाल
दिवस दाल होला
भित्रैतिर हुँदैन यो त।
झोला त्यसलाई त नि यो छिछ
ल म ल्याइदिन्छु नि।
दाल यसले खुब दाल माग्छ यार। अब अर्को दाल पकाइएन, आलुको दाल खा न।
यही हो दाल, आलुको।
पिउ है एकछिन।
आलुको दाल कति मिठो हुन्छ।
पिउनु पर्छ एकछिन त्यहाँ जाऊ। दिमालाई त खा पिउरेकोलाई म खाना दिएर आउँछु।
दिमा दिपा दुईजनालाई नै
दिपालाई पनि चादिउँ।
भइगयो।
ए भयो
पुगेको दिपालाई चाहिँ
एकछिन सुन त हात।
ल बत्ती मर मेरो भेटिसकेछ नि।
ए त्यो केमा दिनु नि?
दारुले नै देऊ न दाल त सायाङले दियो नि त त्यहाँ त्यसमा
तिमीहरूलाई चाहिँ छ कि छैन पौ?
छ पुग्छ हामीलाई त। सारेर पो दियो तिमीलाई त्यो त बर्को सारेर पो बर्को दियो।
झन् सेलाएको त मरि मरि दुई खा अब मरि मरि सेलाएको त पिउ भनेर दाल।
गएको मिना
चिना
चेला लास्टै बुढी चाहिँ नगरेर त धुरुकै रुवामी। बुढीले चाहिँ पछाडि पछाडि रुवाउँछ होला स्याङले।
ठग्छ।
यस्तो तेरो भात भएन, यस्तो खान्छु अनि यस्तो सुत्छु भनिरहन्छ होला।
भाउजूहरूले मिठो मिठो दिएको अहिले दिँदैनस् बुढी भन्छ होला।
म थाहा पाइरहन्छु मेरो भाउजूले कम्ती डराउँदिन थिएँ भन्छ होला पछाडि साथीहरूसँग खेल्नु जानु भन्ने मात्रै भाउजूले कराएरै डर लाग्थ्यो भन्छ।
निन्द्रा आइसक्यो त्यसको त्यहाँ।
अँ भनेको भाउजूसँग लपक्क पर्थेँ भन्छ।
दिमाले चाहिँ खाइसक्नुभयो। दिमाको चाहिँ आलु चाहिँ उबार्नु भएको रहेछ, चोक्टा चोक्टा चाहिँ खाइसक्नुभयो। दिपा चामो त ल ऊ बसेर
के आफै खाने? ल आफै खाने भने खानु है, आफै खाने भने खा, म खाने।
आफैले भए त्यतिकै खान्छ।
नै अण्डा पनि,
खाउ खाउ जेठा जेठा सेलो
अण्डा पनि खा।
दिमालाई दाँत पुगेन जस्तो छ, पुग्को भयो दिमालाई।
सकेको दिमागको हात धोएर खानु पर्यो।
ल तिमी पनि पस्काउ अनि खाऊ, अनि म खान्छु।
खाउँ है हामी एकाचोटि
खाउ खाउ सुँगुर पाछा झारो दिन्छु
ल
पस्क्यौँ एकाचोटि।
पस्काउनु पस्काउ,
अगायो होला,
तिमीलाई होइन हामीलाई पो त, तँलाई हो त।
निन्द्रा लागेछ, अल्छी लाग्यो होला नि।
मको व्यवहार खाइसो निको
ल
सुत्ने
रहेछ। डुडी पनि छोर्नु अनि उम्बुरो खाउँ उम्बुरा यो सुनि कति गाह्रो बिहारहरू खान्छ लु
सबले खाइसकेको ल।
अनि व्यवहार गऱ्यो भने त जहाँ रक्सी खान्छ जसले पनि कुट्छ नि।
जसले भए पनि। अनि
कहिले कहिले काहीँ ल साथीसँग यस्तो गऱ्यो है भन्यो भने चाहिँ कि ठिकै हो। भित्र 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 अनि
म
ल हाम्रो मामी हो, अब हामी पनि खान्छौँ है।
साङ्लो के पो गर्दा बस भित्र झरी।
ल हामी पनि खायौँ है त अब समिता र म पनि।
होइन माम खाइहालोस् न पापाले पिर्न गर्छ।
म खान्छु है।
तगो भए पो रक्सी
म तुको खापी रुपे न तुको खाप रुपेपछि छिपन्त ठुलो दाना मितो मैले सानो खाप रुपा चालु
चिपने त
छिपो छुट्टै।
तैँले सोधियो।
खै
अब त होला क्या मलाई चाचु हो नि त अब चाहिँ छिटो खाएनौँ।
टोइलेट
पानी।
के भयो?
सुत्ने टोइलेट
केमा थियो नि?
सुत्ने कि टोइलेट?
हाँ?
टोइलेट पनि हो टोइलेट भयो। ए पक्ने म हात धुन्छु।
के ढुङ्गो दियो?
केमा थियो?
मलाई भात खानु मन छैन, के भयो भयो
सामान के भयो?
नाक लाग्यो, आँखा लाग्यो होला। के मेरो मुखमा मिठो भएको
बाउले त खानु त भने होला यहाँ छोराले के गरेर उसले
बुइ कि बुइ भनेर केटाले।
अर्को पनि सुतेको छ एउटा कोक्रो
यहाँ यहाँ छ
कोक्रो यता छ।
यता होला।
मलाई पहिला टोइलेट लानु नि, टोइलेट
खाप ननी
जान्छ होला।
टोइलेटमा मिलाउने
भरे चाहिँ उठ्ने बित्तिकै टोइलेट जाने बेलामा नखाने।
खाने भात।
ए माथि खोजी
ल
ए त्यहाँ पो।
भित्र कि भित्र
सोधिन्छ बाबुले छोराले देखाइहिँड्दैछ।
यहाँ त कसरी बचाउँछ छैन। पुलो पुलो
ल फुल भइदियो।
लुजा
भालेर त्यो पहिला पछि त चारो भात दियो त्यो कालोले ल्यायो भने चाहिँ दिनुपर्छ। कपडे भालेर ऊ।
नबोक्ने पापा स्याङ्दे होस् है पापा, नबोक्ने।
त्यो देखिहालेँ।
ल हामीले खाना खाइसक्यौँ है।
र काम त एकछिन बस्नु मात्रै यहाँ हेर्नु, भातै हुँदैन, घट्दैन।
यो ब्याट्री उलाउनु पऱ्यो, फुकाएर लानु पऱ्यो चार्ज गर्नुलाई सकिरहेछ। ल समिता भर ल बिदा माग्ने होला, बिदा म लगेर चार्ज।
तसो पनि हामी चाहिँ खानाहरू खाइसक्यौँ। कसिङ्गर ल्याउनु पर्ने, लिप्नु पर्ने छ, यसमा फेरि अर्को भ्लग बनाउनु पर्ने छ, अनि जुठारो धुनु पर्ने छ। भातै घट्दै छैन यताउति काम गर्दा गर्दा फेरि अर्को भ्लग स्टार्ट गर्नुपर्ने छ केदाराईको। अनि आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ। दाँत पनि ए मुख पनि पखालेको छैन नभ्याएर। नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई पक्कै लाइक चाहिँ गरिदिनु होला सबैजनाले। लाइक अनि कमेन्ट नगरे पनि सब्सक्राइब चाहिँ च्यानल गरिदिनु होला भन्दै फेरि पनि नयाँ भ्लग ल्याउन नै छ भने चाहिँ bye bye everyone, thank you so much.
Bye bye सबैजनालाई मेरो तर्फबाट पनि। अरे नि त परतिर दिपा दिमा गालाङ गुलुङ गालाङ गुलुङ गर्दै के के गर्दैछन् सबैजनाले। दिपाले चाहिँ सायाङ बोकेर पुरै भित्र चारो उलाउँदैछ, आफ्नो आफ्नो ड्युटी गर्दै।
आफ्नो आफ्नो ड्युटी गर्दैछ।
आया।